ओम शान्ति। आज हामी शिव र शङ्करको भिन्नताको बारेमा जान्न गइरहेका छौँ। धेरैजसो मानिसहरूले शिव र शङ्करलाई एउटै मान्दछन्, तर वास्तवमा यी दुईटामा भिन्नता छ। हामीहरूले देखेका छौँ कि दुवैका प्रतिमाहरू पनि अलग अलग आकार भएका छन्। शिवको प्रतिमा अण्डाकार तथा अङ्गुष्ठाकार हुन्छ भने महादेव शङ्करको प्रतिमा चाहिँ शारीरिक आकार भएको हुन्छ। अब हामी स्वयं परमपिता परमात्मा शिवले हामीलाई बताएको तथा अनुभव गराएको अनुसार शिव र शङ्करको भिन्नताको बारेमा जान्नेछौँ। शङ्कर ब्रह्मा र विष्णु जस्तै सूक्ष्म शरीरधारी हुनुहुन्छ। उहाँलाई महादेव भनिन्छ, तर उहाँलाई परमात्मा भनिँदैन। शिव चेतन ज्योतिबिन्दु हुनुहुन्छ र उहाँको आफ्नो स्थूल वा सूक्ष्म शरीर छैन। उहाँ परमात्मा हुनुहुन्छ। शङ्कर ब्रह्मा देवता र विष्णु देवता जस्तै सूक्ष्म लोक शङ्करपुरीमा निवास गर्नुहुन्छ भने शिव ब्रह्मा, विष्णु तथा शङ्करको लोक अर्थात् सूक्ष्म देवलोक भन्दा पनि पर ब्रह्मलोक अर्थात् मुक्तिधाममा वास गर्नुहुन्छ। शङ्कर ब्रह्मा देवता र विष्णु देवता जस्तै उहाँ पनि परमात्मा शिवको रचना हुनुहुन्छ। शिव ब्रह्मा, विष्णु तथा शङ्करको पनि रचिता अर्थात् त्रिमूर्ति हुनुहुन्छ। शङ्कर केवल महाविनाशको कार्य गर्नुहुन्छ, स्थापना र पालनाको कर्तव्य उहाँको होइन भने शिव ब्रह्माद्वारा स्थापना, शङ्करद्वारा महाविनाश र विष्णुद्वारा नयाँ विश्वको पालना गराएर विश्वको कल्याण गर्नुहुन्छ। द्वापर युग र कलियुगको समय रात्रि भनिन्छ। कलियुगको अन्त्यमा जबकि साधु सन्यासी गुरु आचार्य इत्यादि सबै मानिसहरू पतित तथा दुखी हुन्छन् र अज्ञान निद्रामा सुतेका हुन्छन्, जब धर्मको ग्लानि हुन्छ र जब यो विश्व विषय विकारहरूको कारण वेश्यालय बनेको हुन्छ, तब पतित पावन परमपिता परमात्मा शिव यस सृष्टिमा दिव्य जन्म लिनुहुन्छ। त्यसैले अरू सबैको जन्मोत्सवलाई जन्मदिनको रूपमा मनाइन्छ, तर परमात्मा शिवको जन्मदिनलाई शिवरात्रि नै भनिन्छ। अच्छा, ओम शान्ति।